टेक दाइले, त्यही भएर बनाइदिएको मैले। होइन, त्यस्तो मैले बनाउन गएन कि त्यो सुटिङ गरेको दाइ।
यही दिन देखाउनुको लागि यसलाई मैले भाइ
होइन, त्यो सुटिङ गरेको दाइ, सुटिङ गरेको त्यो।
यही दिन देखाउनुको लागि मैले यसलाई भाइ बनाएँ।
त्यस्तो होइन, त्यो मैले कहाँ दाइलाई त्यो मन दुखाउने हो, त्यो सुटिङ गरेको दाइ, टेक दाइले भन्नुभएको थियो।
यसलाई मैले भाइ बनाएको यही दिन देखाउनुको लागि तैँले मलाई
होइन, त्यो सुटिङ गरेको दाइ, त्यस्तो नरिसाउनु, सरी गल्ती भयो दाइ, माफी मागेँ ल।
कस्तो मन दुख्छ के, कस्तो मन दुख्छ।
अब बनाउँदिनँ त्यस्तो भिडियो।
दाई भने यस्तो भद्र भलाद्मी, दाई भने केटी भन्ने बित्तिकै चार कोस पर भाग्ने खालको दाई छ, भाइ भने त्यहाँ अर्काको बुढीलाई चुम्मा हानिदिरहेको छ।
होइन, त्यो सुटिङ गरेको दाइ, त्यो त्यस्तो बनाउन खोजे होइन, त्यो तपाईँको जस्तै गराउन खोजेको।
यहाँ लाग्छ के भाइ, यहाँ दुख्छ के, यहाँ दर्द हुन्छ। जब दुनियाँ संसारले मलाई मेन्सन हान्छ नि तेरो भिडियोमा, यहाँ दुख्छ के भाइ, यहाँ बुझी कि नै? तेरो पक्षमा बोलिरहेको छैन म, त्यो केटीको पक्षमा पनि बोलिरहेको छैन म, मेरो बुहारीको पक्षमा बोलिरहेको छु। बाबा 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 बाबा, दुनियाँले कमेन्ट लेखे, दुनियाँले त्यहाँ मेन्सन गरेर फेसबुकमा हाल्न थाले, दाई भने यस्तो भद्र भलाद्मी छ, दाई भने चार कोस पर भाग्छ केटीहरूसँग, भाइ भने कस्तो यो छाडा गोरु राँगो जस्तो भयो भनेर भन्छन् मान्छेले। म के भनौँ भाइ? भाइ यो रियल हो कि एआई हो?
होइन, त्यो सुटिङ गरेको त्यो त्यस्तो होइन, त्यो टेक दाइले भन्नुभएको थियो, त्यो बढाइदिएको मैले।
म त अचम्म लाग्छ मेरो भाइलाई देखेर। दुनियाँले म के बोल्दैन कि बाबु, मलाई पुग्यो, तैँले मेरो हात दुखाइयो भाइ।
होइन, त्यस्तो होइन दाइ, सरी, त्यस्तो होइन, त्यस्तो गर्न चाहेन मैले, त्यो सुटिङ गरेको त्यस्तो होइन।
ठिक छ, एउटा सायरी हान बल्ल म मान्छु, नत्र मान्दैन। म गएको भाइ के भन्दैछु, म रातभरि रोको निन्द्रा लागेको छैन, सुत्न सकेको छैन, म रातभरि उठेर रोइरहेको छु। चल छिटो एउटा लाइन हाल नत्र म रुन्छु भन्दैछु बा।
पहिलाको जस्तो अहिलेसम्म पनि बिर्सेको छैन नि आमा, पहिलाको जस्तो अहिलेसम्म पनि बिर्सेको छैन नि आमा। घरको धुरीमा लागेका ती टन्टना घामहरू, आँगनमा झरेका ती असारे झरीहरू अनि बलिसिचिम साउने बदहरू, मेरो प्यारो आमा।
आमाको लागि किन भन्ला चाहिँ, दाईको लागि भन् के।
गाइज यो दुई लाइन मेरो दाइको लागि, गाइज यो दुई लाइन मेरो दाइको लागि। संसारकै बहुमूल्य उपहार पाउनु भनेको तपाईँ जस्तो दाइ पाउनु हो, जो कोहीलाई कहाँ मिल्ने गर्छ, सौभाग्यमानीलाई मात्रै मिल्ने गर्छ नि। मेरो दाइ लभ you to, माया छ। रगतको नाता नभएर के भयो त दाइ, मनको नाता लाएको छु, अनि म किन दुखी हुनु? हजुर र म एउटी आमाले जन्माएको सन्तान होइनौ भनेर, जबकि यति धेरै माया र सपोर्ट गर्ने हजुर जस्तो दाइ पाएको छु।
लभ you है मेरो भाइ, अलवेज लभ छ। तर यो छाडा राँगो जस्तो, यो बेवारिसी राँगो जस्तो पुरा हिँडेर त्यो भिडियो सिडियो अर्कालाई चुम्मा खाएको, यता सुताएको, यताउति गरेको त्यो भिडियो हाली भने, हाली भने बुझ्यो कि नै?
ल ल ल ल ल, अब हाल्दैन त्यो। ल ल ल, हजुर हजुर,
म पठाउँला त्यो दाङका केटाहरू पठाउँला, बुझ्यो कि नै?
हुन्छ हुन्छ, हाल्दैन अब।
के भन्नु यार, म त यार झन् आफ्नो भाइ भनेर मैले माया गरेँ, झन् उ गऱ्यो, यताउति गऱ्यो, फेरि सुरु भइसक्यो। बिचमा यो सुध्रिसकेको थियो, बिचमा यो पुरा बवाल, अरूलाई हेल्प गर्ने, यताउति गर्ने, सबै यताउति गर्न लागेको थियो। अब फेरि कहाँबाट यसको दिमाग सड्केर फेरि यता आइलो। म माफ गर्दै भाइ,
होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
माफ गर। अझै हाँसिरहेको छ, सिरियस नै छैन। म त मेरो त मतलबै मेरो कुराको भ्यालु छ भन त,
होइन, म सिरियसै भएको दाइ।
मेरो कुराको भ्यालु छैन कि, सिरियस भएर पनि सुन्दैन यो भाइले, अलिकति सिरियसनेसै छैन कि अलि यताउति। अब फकाउँदैनस्,
नरिसाउनु दाइ, अब किन हो त रिसाउने? अब भइगयो, अब भाइले अब गर्दैन त्यस्तो। अब मानव सेवातिर एउटा यी बालिका परिवारजीलाई हाम्रो ऊ भएको थियो, बोर्नी क्यान्सर भएको थियो, दाइसँग जोइन गर्नु।
त्यो भयो चल, अन्त आफ्नो कुरा सुरा छोप्नको लागि यताउति गर्नको लागि गर्नु चाहिँ म भन्दैछु अर्कोचोटिदेखि त्यो यस्तो यस्तो भिडियोमा मलाई मेन्सन सेन्सन आयो भने म त्यहाँतिर दाङ आएर म भन्दैछु नि, जानेको छु मैले तेरो बाबु, त्यस्तो गर्नु हुँदैन, त्यो छाडा नहो है।
ल ल ल ल ल ल ल ल। त्यो बालिकाजीले एउटा कुरा राख्न गइरहेको थियो।
त्यो काकी
एउटा हाम्रो रुद्र विष्ट भन्ने सुदूरपश्चिमको छ दाइ होइन। अब त्यो गर्लफ्रेन्डले छोड्यो भनेर बिचारो रात दिन रात दिन रोएर हैरान भएर 2-3 हजार भ्युवर्सहरू पनि हुन्छन्, रोको रोइ रोको रोइ गर्थे, सम्झाइदिनु पर्यो उसलाई दाइले।
त्यसलाई यता बोला, त्यसलाई ट्याक्क पक्रेर कानका कनपडामा हान्छ।
त्यो रुद्र विष्ट भन्ने यति सुदूरपश्चिमतिरको ऊ धनगढी साइडको हुनुहुन्छ। रात दिन रोको रोइ रोको रोइ गरेर ब्रेकअप भयो भनेर रोको रोइ रोको रोइ गरेर टुल्लु म के गरौँ कस्तो गरौँ भनेर रात दिन रोको रोइ लाइभमा बसेको
चल बोला त, बोला चल, को हो बोला बोला बोला, जा जा जा, बोला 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 बोला, चल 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 बोला।
कहाँ छ त्यो रुद्र विष्ट? खै त्यो बोलाउ त। त्यो रोको रोइ रोको रोइ रोको रोइ गरिरहेछ त्यो रुद्र विष्ट भन्ने। मलाई गर्लफ्रेन्डले छोड्यो भनेर उहाँ हैरान गरेर हिजो रातभरि रोएर फोन गरेर डिस्टर्ब गरेको गरेछ मलाई।
ओ त्यो पागल प्रेमी, बोला त छिटो,
पागल भएर एकदम कपडा पनि नलगाएर यत्तिकै नाङ्गै लाइफमा मजाले होइन, यो टी सर्ट खोलेर अनि जनैहरू देखाएर मजाले त्यसपछि रोएर हैरान छ, बेपत्ता छ।
बोला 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 बोला, जा जा, बोला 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 बोला।
कहाँ छ त्यो रुद्र विष्टलाई? दाङको कहाँ गयो त्यो मान्छे? हिजो रोएर हैरान गरेर बेपत्ता छ ऊ। मलाई दाइसँग त्यो भन्नु भनेर मैले दाइसँग भनिदिउँला भनेर भनेको थिएँ। हिजो रातभरि मैले त्यही लाइभ हेरिरहेको थिएँ।
यता सुन बाबु, यता सुन, त्यो रुद्रीलाई बोलाइहाल, म झट्ट बोलाइहाल, अहिले भन्दैछु, बोलाइहाल छिटो,
हजुर। त्यो रुद्र भाइ कहाँ छ त्यो? त्यो भाइ जस्तै राजीवको जस्तै ब्रेकअप भएर हैरान भएर हैरान गरिरह उसले,
बोलाइहाल।
रोएर हैरान गरिरह। मेरो पनि ढाका टोपी छ, कता खा
नलगा भाइ, तेरो म सुहाउँदैन कि, तर सुहाउँछु होला, ल्याट बोलेर मलाई त्यहाँ मान्छेहरू मेसेज सेसेज लेख्न लाग्यो कि, मेसेज सेसेज रविन्द्र ढाँट र इमरान हासमीको कम्बिनेसन जस्तो देखिन्छ भनेर भन्न थालेँ।
ढाका टोपी?
म फेरि त्यस्तै देख्न थालेँ कि मेरो भाइलाई। चल लगा ढाका टोपी लिएर।
ढाका टोपी कहाँ खस्यो रहेछ मेरो ढाका टोपी? कहाँ खस्यो रहेछ ढाका टोपी? त्यतातिर ए यहाँ छ मेरो ढाका टोपी। दाइको र मेरो झन् सेम सेम एउटै एउटै छ त।
ओके सर, ओके सर, ल
ढाका टोपी ढल्क्यो नभन, भेट्न आउँछु निर्मायालाई, भेटेपछि पल्क्यो नभन।
अब यो त तान्छ कि के हो, म्याग्नेटै हो कि के हो यो त? यो मान्छे तान्यो, फायर मार्केट हान्यो।
दाइको र मेरो टोपी सेम सेम एउटै छ दाइ, तपाईँको र मेरो टोपी हेर्नु त।
सब कुरा सेम छ, मेरो बाउला यो तलसम्म छ, तेरा त्यो बाउला देखेर भिडहरूलाई काखी गनायो, त्यति मात्रै फरक हो।
होइन ढाका टोपी ढल्क्यो दामी छ। तपाईँको र मेरो ढाका टोपी सेम सेम एउटै छ, साट्नु पर्यो अब दाइलीसँग।
ल ठिक छ, यता सुन, त्यो बोला को हो, त्यसलाई बोलाइहाल त, त्यसको काम गरौँ।
त्यो रुद्र विष्ट भन्ने छ एउटा, रातभरि त्यसले खजल गरेर दाइ लाइभभरि रातभरि रोएर 2-3 हजार हिजो सुत्नै नदिएर हैरान गरेर बेपत्ता छ।
पर्फेक्ट सिन बोलाउनु।
त्यो रुद्र विष्ट भन्ने छ एउटा, त्यो रुद्र विष्ट भन्ने त्यो चाहिँ रातभरि लाइभमा रोएर हेर्नु बेपत्ता गरेर हिजो बर्बाद गरेर। म त बिचरा तिनी माया ओली पनि यति हाम्रो दाङदेखि हुनुहुन्छ, उहाँसँग चाहिँ
ओ यो
त्यही हो।
बोला त यसलाई।